हो माइजू तात्तादै
त्यसै हेड सेफ भन्छन् ज्वाइँ मलाई। नमस्ते सबैजनालाई।
दुलाको आमा। सेलरोटी अब आधा आधा।
त्यो पानी लाउनु,
पानी लिनुहोस् ल सब यहाँ।
पानी हो ए,
पानी र तेल मिक्स।
पानी र तेल।
अलिअलि हल्लाउनु।
भदैको बिहान आएको, सोली बोकेको, रक्सी, अचारवाली, सोलीवाली, ए भालेवाला।
रक्सी। आज हाम्रो अनुज दाई।
मैले पिठो
ल बिहेको तयारी धुमधाम साथ हुँदैछ। माइजूले चाहिँ रोटी हाल्दै हुनुहुन्छ। माइजू त स्पेसलिस्ट नै हो अरे नि होइन? त्यो सुन्दै आएको अरे निनाले जहिले त्यही भन्थ्यो।
हो हो ज्वाइँ हो।
स्पेसलिस्ट त होइन।
दाउरा काटिदिनुपर्छ कि
अबि बिग्रिगयो नि त अब रोटी त।
ए यसको त आगै भएन नि है।
दिदीको दाउरा अलिक उस भयो कि धेरै त्यो
ढुङ्ग्रो छैन है।
यहाँ यही ढुङ्ग्रोले गर्दा अझै बेसार पुगेन।
ए म गर्छु ए ल म यसले हाल्छु ल।
हस् हुन्छ। आजभोलि मेसिनै पाउँदो रहेछ है।
हजुर मिसिन है त्यो अलिक पँधेलो बनाएर।
त्यो अलि छेस्का मेस्का हाल्दै गर्न पाएको भए
तेरिका यस्तो पनि रोटी हुन्छ। ढाँट ठुलो भयो। यसले हालिदिन्छु ल। कहाँ गयो?
ए कस्तो मजाले फुल्लिएको।
त्यसले चाहिँ मजाले सेप आउने हो।
तर छिटो नघुमा दिदी, बिस्तारै गर अनि हुन्छ। ए चना भयो? ए यो आइ चाहिँ
उसिनेको
ए यो चाहिँ क्या मजाको भयो है।
यस्तो चाहिँ हुन्छ।
के अरे
किन ल्याएको यो चाहिँदैन जन्दा।
ल त म हेल्प गर्छु।
पिसिसक्यो यी यहाँ। ए मसला धरि मिलाइ ल्याइसकेँ मैले।
मैले बनाइदिइसकेको छु लैजा फेरि यो योभन्दा बेकार ल्याइदिएँ।
है।
के अरे खुर्सानी के लाम्चो गरिदिनु, कस्तो गरिदिनु?
खै यो सानो सानो
पँधेलो भयो कि यस्तो गरिदिँदा हुन्छ? सुरु सुरुमा त बिग्रिन्छ अलिअलि।
हजुर राम्रो हुँदै जान्छ अब।
अब राम्रो हुन्छ।
कस्तो धुवाँ आउँदो रहेछ। धुवाँ। यता सबैजना काम गरिराख्नु भएको छ। तर बुढी पनि हिजो के डोको बोक्यो के बोकेर बुढी डोको बोक्यो, आज पनि दाउरा सारा पुग्दैछ। र यता हाम्रो माइजूहरू पनि हुन्छ। सीता माइजू नमस्ते।
हजुर ज्वाइँ नमस्ते। जोरले
धेरै भ्लग हेरिराख्नुहुन्छ त युकेबाट है। माइजू चाहिँ हिजो मात्रै आउनुभएको। सबैजना परिवारहरू आज भेटघाट भइरहेको छ। हाम्रो माइजूको दिदी बहिनीहरू हुनुहुन्छ। यता सीता माइजू, यता चाहिँ गीता माइजू।
यो चाहिँ हामी यो हाम्रो चाहिँ चेली दस्तुर बनाउँदैछौँ हामीले चाहिँ।
हेलो माइजू, के गर्यो माइजू यो चाहिँ?
हाम्रो चेलीबेटीको हाम्रो यो दस्तुर
चेली बेटीको
ए चेलीबेटीको जस्तो
कोसेली।
कोसेली,
कोसेली।
यो हाम्रो दक्षिणा आउने कोसेली हो क्या ज्वाइँ।
ए दक्षिणा कति आशा गरिएछ त नि माइजू?
अब एक्सपर्ट त धेरै नै छ ज्वाइँ, अब
अब कति हाल्छन् रियालिटी
कति हाल्छ थाहा अब दक्षिणा हाल्ने मान्छे उहाँ माथि खोक्दै हुनुहुन्छ बेहुलाको बेहुला। अब
ल यो चाहिँ हाम्रो बिहे घर, मामाहरू चाहिँ माथि हुनुहुन्छ क्या।
सानो भयो होला।
आज मात्रै यो लाइटहरू पनि राखेर अब झिलिमिली गर्ने प्रोग्राम छ। यता मेदिका र यता चाहिँ हाम्रो मामा रमेश मामा। नमस्ते मामा, बिहेको तयारी धुमधाम साथ भइरहेछ के रे?
टमाटर प्याज
ए प्याज काट्ने मान्छे म सबैलाई देखाउँछु म बिस्तारै।
प्याज काट्नुको डिपार्टमेन्ट मेरो
हेड सेफ।
अब स्वाद अनुसारको के
हेर्छ त यहाँ हेर्छ बेसार
होइन, के अरे स्वाद अनुसारको के अरे नुन,
नुन कलर अनुसारको बेसार, रङ अनुसारको बेसार,
कलर रङ अनुसारको बेसार, यो स्वाद अनुसारको यो मसला।
मसला।
इन्टरनेसनल फेमस हुने भयो।
के बनाउँदै माइजूले चाहिँ?
सीता's किचन।
मैले यो चाहिँ होइन
चना चना हो, चना मुला, ऊ त्यो
चना होइन, यो के मुलाको अचार, मुलाको अचार बनाउनु लागेको।
ए यता चाहिँ प्याज डिपार्टमेन्टमा को हुनुहुन्छ बुढी?
मिसेस कविता थापा।
ल
नमस्ते रे नमस्ते।
मेरो त अब नाताले दिदी नै पर्नुहुन्छ।
हजुर
नाताले
के गर्दै हुनुहुन्छ कविता दिदी चाहिँ?
हजुर जय साहब, म चाहिँ यहाँ काटकुटको डिपार्टमेन्टमा परेको छु आज।
हजुर, सबभन्दा गाह्रो डिपार्टमेन्ट होइन यो,
के अरे यो गाह्रो हो नि, यहाँ ढाड दुखिसक्यो बिदा बिदा रे क्या,
फेरि धेरै हुन्छ नि त यो
प्याज काट्दा आँसु आयो।
अग्लो भएर साह्रै गाह्रो भयो अरे क्या आज।
प्याजको
हजुर काटकुट गरेँ, अब चाहिँ लगभग सकिन लागिसक्यो मेरो त।
प्याज गोलभेडा धेरैजना भएर यहाँ सबै सेफै सेफ।
त्यही त यहाँ के भयो
हजुर, ए यता फेरि मेरो भविष्यको सेफ यहाँ हुनुहुन्छ। के भन्नुभएको साली? पानी हालेको कता? सागमा पानी हालेको तिमीले? कति राम्रो रहेछ साग है। भेनाजुसँग बस्ने हो? अनि त्यो साग भेनाजुको लागि बनाइदिएको हो? ए ल भोलि पर्सि खाने है साली भेना है। ल अब उता रोटी हेर्न जाउँ है। ओहो, वेदिकाले पानी हालेको सागमा। ल thank you, भोलि पर्सि खाने है साली भेना। ए राम्रो हुँदै गयो नि त रोटी त। अब
अब त राम्रो त तर त्यसै भने जस्तो भएन।
भने
ए तिल
भने जस्तो
भने त्यो चाहिँ भएन क्या, अलिक सानो बनाइदिउँ।
तिल त तिल नहाल्ने होला सानो।
होइन सेम सेम भए भए हुन्थ्यो। म सानो बनाइदिन्छु त त्यसलाई। बाँसको छैन, बाँसको
मुला हेर्दैछु मैले। मुला त सुक्यो अनि हाल
त्यसलाई म अलिक ताकिदिन्छु नि त दिदी, त्यसलाई म ताकिदिन्छु नि त।
माइजूको चाहिँ हिजो सबैले धेरै तारिफ गर्नुभयो है माइजू, सबैले तपाईँ नम्बर 1 सेफ हुनुहुन्छ अरे।
कसले मेरो? ए होइन ज्वाइँ साहब, म त कहाँ ठिकै ठिकै हो, त्यस्तो त होइन,
हो
अनि
म मेरो तरिकाले गर्छु, त्यही भएर होला।
हजुर
हाम्रो घरको सबसे मिठो पकाउनु हुने, अरू सबैले नै मिठो पकाउनुहुन्छ।
हो, सेलरोटी चाहिँ यहाँ अझै मिलाउँदै हुनुहुन्छ अझै।
बहिनीले केही गरे नि तुम्हारा बहिनीले बिचरा त्यहाँ पानी हाल्ने
तापक्रम
अनि मेरो बुढीलाई चाहिँ बोल्न आउँछ आउँदैन? बोल्न त आउँछ,
बोल्न नि आउँदैन अलिअलि, बिगिनर्स।
बोल्न आउँदैन? ए अलिअलि
घाममा बस्नु न, मजाले
मम्मी एडभान्स, म बिगिनर।
सिक्नु पऱ्यो नि त। अनि
हो। यहाँ राख ल, यहाँ राख, यता यता त्यता होइन, न न न धारा कुने यता कहाँबाट टिप्यौ लेमन? हो र
यो चाहिँ राम्रो भयो।
आगो अलिक भएन कि है,
त्यो चस्मा लाउने मामाले कराउँछ फेरि अहिले। एकचोटि फर्काउने कि
अर्को कम भयो कि धेरै भयो?
आगो कम भएको छ।
हामी सबै परिवारहरू हिजो अस्ति निको अस्ति गर्दै काठमाडौँ, कोही पोखरा, धेरैजना युकेबाट हामी ग्यादर भएका छौँ यो स्पेसल मोमेन्टको लागि, यो वेडिङको लागि। र सबैजना मिलेर अब आजबाट चाहिँ तयारी हुँदैछ। अब केही दिनमा बिहे छ, रमाइलो भइरहेको छ। अहिले चाहिँ हामी रिनाको मामा घरमा छौँ। यो चाहिँ गोर्खा रोटे पानी। र यहाँ हेर्नुहोस् न कत्रो ठुलो ब्रोकोली के, आम्मा, सब अर्ग्यानिक। हेर्नुहोस् न यता पनि, यताको चाहिँ सानो सानो छ तर पुरै अर्ग्यानिक कुराहरू। यहाँ ब्रोकोली टन्नै रहेछ कि। वेदिका के हो त्यो?
ब्रोकली,
ब्रोकोली हो? वेदिकालाई ब्रोकोली मनपर्छ हो? हेलो आरब। आरबले चाहिँ बहिनीलाई केयर गरिरहेको छ, सबैजना बिजी हुने बेलामा। अनि यता यो चाहिँ के हो? यो चाहिँ के हो? यो क्याबेज हो।
क्याबेज,
ए वेदिकाले सबै भेजिटेबल्स चिन्दो रहेछ है। अनि साग पनि रहेछ यता है, कति राम्रो साग।
काउलीफ्लावर, बहिनी सुगर केन खाने?
काउली फ्लावर पनि रहेछ है। यो चाहिँ साग।
यो खाने? काउलीफ्लावर अहिले पाकेको छैन बहिनी।
अनि यो गोर्खाको रोटे पानी, गोर्खा दरबार थोरै माथि मात्रै हो।
बाबा।
हजुर बिहान होइन र म?
यहाँ जाने हजुर फोनमा यहाँ।
हजुर कता? किन स्विमिङ खेल्ने? ल
हजुर स्विमिङ खेल न।
होइन साली स्विमिङ खेल्ने त्यहाँ। हेर त कति सफा छ पानी।
यो फिसको पानी हो नि।
फिसको पानी हो यो, तर फिस छैन त्यहाँ। ल भोलि खेल्ने स्विमिङ है गर्मीमा।
ए नाइ नाइ, ल ल दादासँग बस है, म उता जान्छु।
बहिनी स्विमिङ नखेल्ने?
यो रोटे पानीको ठ्याक्कै यहाँ पानी त्यो धारा छ, सबैजना नुहाइधुवाइ गर्न घरको पानीको लागि पनि त्यहीँ जानुहुन्छ। मूलको पानी वार्म नै हुन्छ होइन, त्यस्तो चिसो हुँदैन, त्यही भएर सबैजना इन्जोय गर्नुहुन्छ। म त क्यामेरा बोकेको छु नि, यो क्यामेरा तिमीभन्दा गरुङ्गो छ। अँ भेनाले अहिले नबोक्ने है, म उता भिडियो खिच्नुपर्छ हुन्छ।
कस्तो घोचेको यो दारी, कस्तो घोचेको या।
ए हो, दारीले घोच्यो? ए ल चुप्प देऊ नि त, ल म जान्छु अब है।
आइया।
आइया दारीले घोच्यो। ल खै सानो ब्रोकली?
सानो ब्रोकली।
ए सानो ब्रोकली हो यो, सानो बेबी रहेछ है, वेदिका जस्तै रहेछ।
बेबी ब्रोकोली बहिनी।
अहिले पछि हेरौँला यता बारी अझै, म फेरि ब्याक टु यता कुकिङ के भइरहेको छ। बिहेको माहौल रमाइलो भइरहेको छ, अनि धेरैजना मान्छे अझै आउँदै हुनुहुन्छ हाम्रो रिलेटिभ्सहरू।
चलाउ त सानो। त्यो उसले बाफले गर्दा देख्दै देखेन क्या।
बल्ल अहिले बाफ।
यो चाहिँ हाम्रो छोरी र मेरो है।
कहाँ म त असिस्टेन्ट हजुरको।
हेड सेफ तपाईँ हुनुभयो के अरे, ऊ चाहिँ हेल्पर?
हेड सेफ म त हेल्पर हो।
हेल्पर
खै भाँडा पुग्यो हो त सानो?
पुगेछ लटक्क।
ए है।
ओ हेल्पर के छ हेल्पर गरौँ आज ड्युटी?
म अब जता चाहिन्छ त्यतै
एसिस्टेन्ट होइन, जता जता बोलाउनु भयो त्यतै हामी त।
त्यतै त्यतै ढल्किने।
सबैजनाले काम गरिराख्नु भएको छ, मिठो मिठो खानेकुराहरू पाकिरहेको छ। मेरो काम चाहिँ यहाँ भिडियो मात्रै खिच्ने भयो, अब म अर्को नि अब चाख्ने काम पनि गरिदिन्छु माइजू है।
हुन्छ हुन्छ हुन्छ।
माइजूले पकाएको अब सबैले तारिफ हिजो अस्तिबाट के, यो चाहिँ के अरे बुढी मुलाको अचार तातो छ होला, यो उस मात्रै गर्छ है। पुरै गलाउने हो कि के हो माइजू यो?
होइन त्यतिकै अलिक कराक कराकै हो अँ।
ए कराक कराक हो। यो चाहिँ मुलाको, यो त चढाउने के गर्नु पर्दैन नि।
मैले ऊ आगोमा हजुर।
ए चढाउनु भयो। ए भेनाजुलाई पोल्छ भनेर यहाँ फुफू गरिदिन आएको यहाँ सालीलाई। ल फु गरिदियो फु गरिदियो, कस्तो माया गर्छ भेनालाई।
माया गरेर केही छैन।
ल खाम अब, सेलायो, अब म खान्छु है। ल
के गर्नु हजुर?
ऊ त्यो चाहिँ त्यो येल्लो के अरे ब्लूमा खनाएर त्यसमा हाल्नु,
कति मिठो भएछ, दामी भन, यस्तरी
दामी।
त्यसमा खनाउनु।
दामी भएछ है।
उसले काट्छ भनेर त्यहाँ
फुक्दिन आएको। ल
खाइमा पनि
हालिदिने।
तिमी पनि खाने, पिरो छ, अहिले पछि खाने अरू चिज है।
माथि छ त स्टिलको डेक्चीहरू
मिठो भएछ। ठ्याक्क म त चाख्दै थिएँ सालीसँग, यहाँ स्वाद अनुसारको धनियाँ गइसकेछ। र यता मामाहरू यहाँ हुनुहुन्छ। मामा नमस्ते। मामा पनि छुट्टीमा आउनुभएको, मामा साउदीमा हुनुहुन्थ्यो के अरे, 2 वर्षमा आउनुभयो मामा है।
हजुर, 2 वर्षमा।
मामा चाहिँ हाम्रो वेदिकाको बाबा। यता मामा त अब हिजो भ्लगमा हामी अर्ग्यानिक भ्लग के के खायो डुल्यो के अरे, रमाइलो भइरहेछ मामा होइन। छुट्टीमा झन् यो अर्ग्यानिक रोटी कस्तो भएछ त मामा, माइजूले बनाउनु भएको?
रोटी अलिक टेस्टी छ।
सेफ असिस्टेन्स
एसिस्टेन्ट सेफले चाखेर नभ्याउ है।
घाँस। अब यो खनाउनु पर्छ।
मलाई पनि अघि नै एउटा सेलरोटी चाख्नु मन लाग्यो। यो चाहिँ फर्स्टको यो अलिकति सेप उस छैन, तर स्वाद त मिठो छ होला।
हेलो।
वा ल यता आऊ त, तिमी सेलरोटी खाने होइन? के हो यो? यता आऊ। के लिएर आयो मेरो सालीले यहाँ?
ऊ जत्रै रहेछ।
तिमीभन्दा ठुलो छ त यो त है। ल यो खाने रोटी है, ए नखाने?
नखाने म।
भेनाले खाए अगाउँछौ हो? ल उता देऊ है। Thank you माइजू।
हातमै भयो।
अघि नै फर्स्ट सेलरोटी हालेबाट यो मुखबाट रस आएको। यो र मुलाको अचार खानु पर्ला। हामी अब सबैले चाख्दैछौँ। म पनि यो तातो तातो भन्दा अगाडि यो मलाई थोरै दिनुभयो, दामी भएछ।
मिठो भएको है।
सफ्ट मिठो, गुलियो पनि ठिक्कको छ। र पछि पछि बल्ल काँडाहरू उम्रिन थालेछ। र यहाँ चाहिँ अब आगो नमिलेर उता ग्यासतिर सार्दै हुनुहुन्छ के अरे। हामी चाहिँ तातो रोटी यहाँ पाएको थियो, अनि यहाँ तल बारीमा आएर इन्जोय गर्नु लागेको। माथि धेरै काम भइरहेको छ। सेलरोटी अब आधा आधा ठुल्ठुलो क्या दामी भएछ क्या सेलरोटी चाहिँ,
मिठो भएको छ।
सबैलाई दामी लाग्यो अरे। अलिकति गिलो भयो भन्दै हुनुहुन्थ्यो के अरे माइजूले अरू बेला भन्दा, अब एकछिनपछि मिल्दै जाने होला। हामी त झन् सेलरोटी लभर, यस्तो मिठो भयो।
गुलियो पनि ठिकको भएको छ।
त्यो डोनटहरू जस्तो कि है। यस्तो सफ्ट के।
केमा खानु?
हामी दुईजना सबैबाट चोरेर आएर खाए जस्तो बारीमा। यता त अर्को डिस तयारी।
हजुर।
बुढीको ड्युटी चाहिँ जस आगो फुक्ने चाख्ने होइन, ढुङ्ग्रो लिएर रेडीमा। के भयो?
केही
खुर्सानी यसरी हातमा दिनुहुन्न भन्छ नि त, झगडा पर्न सक्छ अरे।
हातमा दिनुहुन्न भन्छ नि त।
ए
सीधा र मेरो त भइसक्यो अलरेडी।
सिधै छ्यामले रियलाइज गरेको
छोरी र मेरो फेरि फाइट फाइट होला।
ऊ हामी नबाजौँ है, मिलेर बनाउनुपर्छ।
मिलै छ नि के को
ए खुर्सानी हातमा दिएको नि त्यहाँ हाँसेको।
होइन, फेरि समाउनु भनेर होइन, मैले समाउनु फात्त छोडिदिएँ क्या मैले।
होइन, कति छिटो रियलाइज गर्नु भएर लिन लाउनु भएको थियो।
ए स्वाद अनुसारको के हो माइजू यो?
अहिले यो खुर्सानी पड्काउने
म त हेर्नु न,
म त हेर्दिनँ।
अर्को भाँडा नै आउँदैछ। त्यो ताप्दै गर्छ।
आगो फुक्छु नि त म।
ओहो, त्यो दिदीको घरको भाँडा त खतरा रहेछ भन्दा नि। मेरो कामको
भाइहरूले नि हेर्छ नि त।
पानी छोप्नु भएको
धेरै हालेर मिठो हुने होइन, थोरै थोरै हाल्नुपर्छ
सबै स्वाद अनुसारको होइन माइजू?
स्वाद अनुसारले।
र यता चुलोमा नि आगो बल्दैछ। के पकाउँदै बुढी अब यो?
यता चाहिँ अहिले खाली छ
फ्री भएको आगो फुकिदिएको।
त्यो चाहिँ के गर्नु भएको?
के आगो, एकछिन आगो। तर अब यहाँ के पकाउने हो थाहै छैन।
कहाँ चना
खासमा चना त यहाँ हो,
के त यहाँ पकाउनु चना?
अनि मासु रोस्ट रम्बे होइन?
अँ, खोइ मासु नै आइपुग्यो छैन।
मासु आइपुग्यो छैन।
धुवाले चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
हजुर, मासुको रोटी।
ओहो ल यता ए मासुको रोटी।
ए अन्त है, हजुर
माइजू चाहिँ यता भित्र आगो ग्यासमै एक नासे भइरहेको छ भने भित्र आउनुपर्छ के अरे।
मासुको रोटी एकछिनमा बनाउने।
ओहो कुखुरा बुढा।
ओहो माइजू दुलाको आमा यहाँ दाईहरू आउनुभएको छ के अरे ससुराली आउँदा। भाले कति ठुलो है।
हजुर, यो कुन नहाल्दा पनि हुन्छ।
औ गर्मी भयो,
आज चाहिँ बाह्र पनि बनाउँदै हुनुहुँदो रहेछ।
के होइन
मैले अहिलेसम्म चाहिँ बाह्र खाएको छु मात्रै, मैले बनाएको चाहिँ देखेको छैन। त्यो हुन एकचोटि उता चरचरेमा चाहिँ देखेको थिएँ, पाल्पादेखि उता बुटोल जाने बेलामा। त्यहाँ चाहिँ यस्तो त्यो गोलो गोलो सेप बनाएर, अनि अस्ति सत्यवती बजार जाने बेला मैले हेरेको छु, आज मैले बिर्सिरहेको।
ऊ बाह्र बनाउने कुरा नै आयो, केमा बनाउने बाह्र चाहिँ?
र घरमा चाहिँ आज फर्स्ट टाइम हेर्दैछु बाह्र बनाएको। के को बाह्र हो माइजू? मासको, मुङको? मासको।
गयो है।
Always ready.
बुढी तिमीले बाह्र बनाउँछौ पहिला?
हजुर पहिला बनाएको छु।
बाह्र बनाउँछौ कि बनाएन पहिला? हो र?
के भन्नुभएको
सजिलो छ बनाउनलाई।
ए हाल्नु पकेको छु।
केमा
ओहो माइजू तात्तादै
त्यसै हेडसेप भन्छन् ज्वाइँ मलाई।
सानो हुनुहुन्छ तर सिधै छ्यामा बलियो हुनुहुन्छ।
चर्किलो हुनुहुन्छ।
सबैभन्दा बलियो होला अझ माइजू।
छोटा है बडा है।
छोटा।
मार्छन् होला मलाई, एक्टिङ गरेछ यो दिदीले भनेर।
कहाँ एक्टिङ, तपाईँ यस्तै त हुनुहुन्छ।
हजुरको पार्टनरहरूलाई देखाउनु न त्यो।
ल अब चाहिँ
यहाँ मेरो तागत भइदिए
होइन, मतलब
ए काममै
काममै गर्मी भएर त्यहाँ फुकालेर राखेर
हजुर
सानो मेरो लुगामा पानी फाल्थेँ।
ए
कि त आमाले
सके
उहाँ लुगा सुकाउनु भएको।
होइन, जै गर्मी भएर फुकालेको बहिनीले जम्मै
पानी
भेदी रे भिजाइ।
दिदीलाई शीतल बनाइदिए
लुगा धुनु पर्दैन अब। ओ सानो भयो।
भयो।
फेरि मेरो ड्युटी मेन चाख्ने
यो हातै भयो अब जे कुरा नि
तेल हो कि पानी हो यसमा गोलो बनाउँदा हाल्ने?
होइन,
थोरै दिएन
पानी तेल
चाख्नलाई।
एउटा सानो भाँडामा तेल र पानी रेडी गर्नुपर्छ होला।
यहाँ हामीले गर्छ
नुन लगाएर
ऊ त्यो बोसोकोमा हालिदिनु क्या, अलिक नुन लाग्छ छैन हजुर।
अलिकति नुन हाल्नु भयो,
ऊ त्यहाँ
मैले नुन कमै खान्छु नि त, मलाई नलागेको भएपछि अरूलाई पुग्दैन।
त्यो मैले होइन ज्वाइँ, त्यो जुन चना उसिन्दाखेरि हालेको नि त्यो मात्रै हालेको हो। हजुर हालेको।
ए एक्स्ट्रा हाल्नु भयो नि, त्यही भएर ठिक्क हाल्नुभयो मान्छे। अलिअलि त आएको छ, त्यति हाल्यो हुन्छ होला।
यति यति हाल्ने।
म पनि फेरि सानसानो सेफै हो,
सम्राट रेस्टुरेन्टको सेफ।
खै एउटामा त
यति भएपछि चाख्नु नि पर्दैन।
होइन, अलिकति त्यो यहाँ बिचमा राख्नु न सजिलो हुन्छ।
हो त यी मेन कुरा, म उता चाख्दै थिएँ, यता मेन कुरा सुरु भइसकेछ। ल ए माइजूले भाँडा तेल लगाउने हो यसरी पातमा।
दिदी अलिक सानो सानो बनाउने यार।
हजुर, तेल र पानी, हजुर दुइटा गरेर अनि यसले चट्ट यहाँ हालेर
ए तेल र पानी लगाउने। यो चाहिँ मासको है माइजू,
हजुर मासको चाहिँ
के हुँदैछ माथि?
मगरहरूको स्पेसल सबभन्दा विशेष फुड। र यो बिहाको बेलामा झन् एकदम विशेष कुरै होइन माइजू, यो भाँडा त झन्
कविता अलिक सानो सानो गर। हामी मगरहरूको चाहिँ अलिक
अलि सानो गर्ने रे,
ठुलो भयो, ठुलो घाम लाग्यो।
हुनै पर्यो भाँडा है।
धो न त्यो पात।
धुवाको
ए यसरी पातमा पो हो।
हजुर पातमा म त यो यस्तो काटेर गरेको सानो ऊ लिएर झिक्ने झारेर।
उहाँ जानु भन्छ।
ल यो चाहिँ फर्स्ट वान
ओम नमः शिवाय।
एउटा मात्रै हाल्ने कि एक दुईवटा सँगै हाल्नु मिल्दैन है?
पढ्नु पढ्नु त्यो माथि आओस् नि।
हाम्रै हाल्न पाएको हुन्थ्यो क्या।
मान्छे जत्रै।
अनि यो चाहिँ सानो के
ए
एउटाले त कहिले कुर्ने
होइन भने मैले यसलाई माथि उ गर्नु लागेको।
होइन।
कराईभन्दा त्यो ठुलो छ त बुढी।
त्यो भनेको
हेलो, को साली?
कविता।
वेदिका,
को हो भनिदेऊ रे।
को हो भन सानो?
वेदिका को? यास्मिन दिदी हो। यास्मिन नि हिजो मात्रै आएको है यास्मिन है।
हाल हाल अनि खर्काइ
बजैलाई भेट्यो? भेट्यो? ल दिदीसँग बस है तिमी है वेदिका, उसलाई हेर है यास्मिन।
अरूलाई चाहिँ सानै ल्याइदिउँ क्या है।
साह्रै ठुलो।
पाक्यो त्यो फर्स्टको चाहिँ ठुलो भएछ है।
आफ्नो मान्छे म त त्यस्तै हाल्ने होला भनेर होला गरेको मैले चाहिँ, तर
त्यो ठुलो चाहिँ हामीले खाने। ल
यो चाहिँ पुर्याउनको लागि रे सानो सानो बनाउने अरे ज्वाइँ
हजुर पुऱ्याउनु पऱ्यो धेरैलाई।
भनेर हामीलाई बेहुलाको आमाले अर्डर दिनुभयो।
तर फुपू यो के अरे खाना त सानसानै मिठो होला नि होइन?
अलि
ठुलो त पाक्न पनि गाह्रो हुन्छ अलि।
यसरी हातले यसरी हात पानी र तेल लाऊ, त्यो यहाँ बसेर गर न, यहाँ बसेर गर्नु त
यो हो सानो, यो त्यो पानी छ होला त्यहाँ।
पर्फेक्ट भइसक्यो।
जस्तो। तर एकछिन घाममा अझ आगोमा यसो तताउ ल, त्यो च्यार्र गर्ला।
यास्मिन
सानो
चिया के चिया पठाइदेऊ।
जय दिदी आइपुग्नु भयो।
यो
यो त भयो होला है।
हेर
म यहाँ खाली गरिदिन्छु अलिअलि।
त्यसले त धेरै बन्छ होला माइजू है, थुप्रो रहेछ त।
हजुर
कति त दुला घरलाई के अरे दुलेको घरमा लाने रे, कति चाहिँ अब हामी खाने होला।
ए
लानुपर्छ नि त त्यसमा।
अस्ति उतै खाएर अगाएर
यो चाहिँ अघिल्लो रात भिजाएर राख्ने माइजू यो?
हजुर हो,
तारफुले हिजो गर्नुभयो नि यो।
भिजाएर अनि त्यो यस्तो यस्तो गरेर त्यो कालोहरू सबै फाल्नुपर्छ।
हजुर
अब 80% जस्तो फाल्ने, त्यहाँ अलिअलि बाँकी। तर धेरै सेतो भयो भने मिठो हुँदैन है, अलिअलि कालो खोस्टा भएको मिठो हुन्छ त।
हजुर हजुर। उता बुटोलतिर चाहिँ अर्को पहेँलो हुँदो रहेछ है, त्यो के मुङको?
बिस्तारै हाल्यो होला सायद।
त्यो चाहिँ उसको ज्वाइँ होइन, चनाको बनाउँदो रहेछ कि उनीहरूले।
ए मास चनाको
ए हो, पहेँलो दाल
चना होइन पहेँलो, होइन होइन ऊ के
मास मुसुरको दाल
मुङ होइन र?
होइन होइन ऊ के केराउ, के केराउ,
मस्याङ।
ए हो, के हो
केराउको बनाउँदो रहेछ कि।
ओ
क्रन्ची हुन्छ कि।
पाक्यो दिदी।
कहिले हातमा त पानी हालिदियो त मेरो हातमा।
खै है राख त्यहाँ।
खैले मलाईले
कविता यो अलिकति सानो मेरो त्यो
चोरै खायो नि हुन्छ खा।
खानु खानु हजुर,
को चाख्नुहुन्छ?
म त चाहदिनँ, अलि चाहनु हुँदैन देउतालाई नचढाइकन।
होइन सानो चढाउनु पर्छ।
ए चढाउनु छ
ज्वाइँ नि चाख्ने त।
पहिला देउता, त्यसपछि ज्वाइँ होइन माइजू?
ज्वाइँ पनि देउतै हो
अँ
बाह्र त घट्यो ज्वाइँ साहब,
ल यो त अब 9तिरै पुग्यो क्या, सुरुको 15 थियो ठुलो, 12 12 12 हुँदैन, राम्रो भएछ तर सानो टिटिक्कको।
त्यही त नि है, दिक्क परेको।
हजुर
12 12।
तर त्यो अब कसले उठाउने हो त्यो चाहिँ सीताको?
ल यहाँ चाहिँ 12 पाक्दैछ, भित्र सेलरोटी र सेलरोटीको लागि अब चामल उता ढिक्कीमा कुट्दै हुनुहुँदो रहेछ, उहाँ माथि कुट्दै हुनुहुन्छ, हामी त्यतातिर लाग्छौँ। अब यहाँ चाहिँ ढिक्की कुट्दै हुनुहुन्छ, मलाई एकदम हेर्न मन लागिरहेको थियो ढिक्की कुटेको। तिमीले हेर्थ्यौ पहिला ढिक्की कुटेको?
यहाँ चाहिँ पुरै जाँतो डिक्की सबै कुरो रहेछ। तर क्या डर लाग्ने कि त्यो औँला यस्तो क्या टाइमिङ युज गर्नु पनि त्यो च्याप्ला कि भनेर डर लाग्ने कि।
तल के गर्नु जाने हो र?
अहिलेदेखि नाच्न जाने भए जानु क्या रे।
एउटा फेरि मोहिनी फोन पनि नबोकिकन हिँड्छ।
अनि मोहिनी जस्तो मान्छेलाई फोन उठाउँछ त नि। एक सेवक राख्छ भन्ने थाहा छ।
ल भयो।
आयो भने चाहिँ जुत्ताले
होइन, जुत्ता निकाल्नुपर्छ बुढा।
केही नि हुँदैन।
हुन्न?
केही नै हुन्न।
म्युजिक
होइन, जुत्तै लगायो भने केही नै
कसरी
होइन, जुत्ता लाउनु भयो नि हुन्छ अरे।
हो?
हजुर।
हुन्छ, जुत्ता लानु केही नि हिल्स खेल्न के।
छोरी आइपुग्यो कि नजानु।
यो थिच्ने थिच
हुन्छ।
कसरी
पुगेन पुगेन, बल पुगेन, बल पुगेन।
होइन, त्यो जुत्ताले मिल्दैन के, जुत्ताले अलि अल्छी हुन्छ नि त।
हजुर ए हो, खै जुत्ता बिना कस्तो हुँदो रहेछ?
भए यत्तिको भइहाल्यो नि, भा हुन्छ।
एउटै यो पुरै छोडिदिने माथिबाट,
हो,
अलि छेउमा टेक्नु न, अलि
ए छेउमा टेक्ने,
अलि छेउमा।
छेउमा, अलि बिचमा,
होइन होइन, त्यो
पछाडि पछाडि
ए पछाडि।
पछाडिको के।
हो, त्यसो गर्नु न।
ए हेर्दा त सजिलो दिएको थियो, गाह्रो हुँदैछ।
अहिले अन्त
ऊ त्यो हात च्याप्छ कि डर लाग्ने कस्तो
अघिको त कस्तो फास्ट फास्ट, अहिले हेरेको त निन्द्रा लाग्यो।
है।
जान्न परेन र।
आगो त दुन दुन बनाएर
हजुर, अलिक फास्ट
होइन, उनीहरूलाई पनि पकाउनु छ कि।
ओहो बाहिर पो गयो।
होइन, हजुर त गइराख्नु न।
मैले काम बिगार्छु, म जान्छु है।
यस्तै हो, कहिले कसरी त हाम्रो बुढा यस्तै हो नि।
गर्नु त।
रोटी बिग्रेन।
आउनु।
हेर्दा सजिलो जस्तो थिच्ने माथि ढ्याम बस्छ है, तर त्यो टाइमिङ के मिल्नु पर्ने होला नि कहाँ थिच्ने।
जानु फुपा र हजुरको।
मलाई पनि थाहै थिएन त्यो पछाडि टेक्नु पर्ने रहेछ।
कस्तो थाक्नुभयो अलिअलि?
अलिअलि थाक्यो भने चाहिँ लाजमर्दो कुरा हुन्छ एकछिन त्यो काम गर्दा नि।
उहाँहरू त झन् दिनभरि गर्नुहुन्छ अब।
कति चामल कुट्दै आज हजुरहरूले? 4-5 पाथी? ए 6 पाथी।
म पनि भर्खर आइपुगेँ, भर्खर आउनु। म तपाईँहरूलाई हेरेको देखिनँ, गइसक्यो होला भनेर छिटो। तपाईँहरूलाई हेरेर देखिनँ, गइसक्यो होला भनेर आएको। भर्खरै आएको।
हेर्दाखेरि क्या सजिलो जस्तो लाग्ने, क्या स्लो है। अनि उहाँहरू जाने बित्तिकै हेर्दाखेरि क्या फास्ट के फेरि। ल
यस्तो छेउमा छोडिदिनु।
हामी फेरि उतै घरतिर लाग्छौँ, उता पनि तयारी हुँदैछ। अब मलाई एकदम रहर लागिरहेको थियो, उता बुढीलाई पनि एकदम रहर लागिरहेको थियो हेर्नको लागि, र ट्राई गर्न खोजेको त ओहो बेइज्जतै भयो त्यहाँ। अब हेर्दाखेरि कस्तो सजिलो है, जस्ट त्यो यता पछाडि थिच्यो, त्यो माथि लिफ्ट छ, ढ्याक्क थिच्छ। अब एनर्जी त छ नि त, तर त्यो तरिका नजानिएको क्या है, तरिका नजानिएको। र बुढीको यहाँ मामा घरको यहाँ वरिपरि म देखाउँछु, यहाँ मन्दिर पनि छ। यो के को मन्दिर थाहा छ तिमीलाई? बुढी आउँदैन धेरै मामा घर है, अझै पुरानो बाजेको घर त उता हो नि त है, भए पनि पछि त्यहाँ जाउँला है। र यता चाहिँ यहाँ रोटे पानीको यो धारा म थोरै देखाउँछु, उता फेरि सावर गर्दै हुनुहुन्छ, तर यहाँ कतिवटा ट्यापहरू छ। अनि यहाँ चौतारी, कति पुरानो होला बुढी यो त है। सानोमा टिका लाउन आउँथ्यो तिमी दसैँमा?
एभ्री दसैँमा।
हो? अनि खुसी भएर पैसा लिएर जान्थ्यौ?
हामी यहाँ आउनु भनेपछि एकदमै रमाइलो मान्ने क्या सानो हुँदाखेरि, मामा घर मामा घर भन्दै।
है? हो, ल जाउँ अब मामा घर। अघि हामी रोटी पोलेको सबै काम गरेको त्यहाँ हो। माथि पनि तयारी भइरहेको छ, गिफ्टहरू ऱ्यापिङदेखि लिएर यति धेरैजना छौँ हामी अहिले फ्यामिली है, सबैजना आफ्नो डिपार्टमेन्ट छुट्याएर काम भइरहेको छ। हाम्रो चाहिँ तल र म चाहिँ अब मेमोरीहरू कैद गर्दैछु। अनि यता चाहिँ बारी र यहाँ चाहिँ खेतीपातीको लागि नि अझै मामा घरमा सजिलो जस्तो लागेको मलाई, किन भन्दाखेरि ठ्याक्क त्यहाँबाट पानी, त्यो मूलको पानी त्यहाँको वेस्ट भएकोहरू यसरी आउँदो रहेछ कि यहाँ। सो पानी प्रशस्त पाउने भयो यहाँ पुरै बारीले। तोरी र केराको थम्बाहरू छ, यो बेलौती हो क्या हो, अम्बा, साग, मुला, गाजर सबै कुरा छ।
अनि यो भैँसी नुहाउने हो।
हजुर?
पहिला भैँसी नुहाउँथ्यो यहाँ।
भैँसी नुहाउने? ए जाऊँ म नुहाउनु?
हजुरको नुहाउने ठाउँ।
अब त्यो भैँसी नुहाउने ठाउँमा ठ्याक्क हुन्थ्यो के अरे मलाई पनि, तर आज ननुहाउँ होला, जाडो छ। अब हामी फेरि यतैतिर हेल्प गर्न जान्छौँ र हेल्प गर्ने बेलामा नि अब जो सबैजना हेल्प गरिराख्नु भएको छ। म अफ the camera पनि मैले चाहिँ फेरि त्यो बोक्ने यताउता गरिदिइराखेको छु। फेरि पहिला गोर्खाको बिहामा फेरि ए आफू चाहिँ क्यामेरामा चाहिँ खिचेर बस्ने भन्नुभएको थियो कि एक दुईजनाले, हजार कति हजारजना एक दुईजनाले त्यो भन्नुहुन्छ। त्यही पनि अब अफ the camera जस्तै यो क्यामेरा लिएको बेलामा त मैले काम गर्न मिल्दैन र 24 घन्टा मैले भनौँ न बिहाको तयारी 3-4 घन्टा कति बढी लाग्छ नि त पकाउन, त्यो होल टाइम त मैले क्यामेरा समातेको हुन्न, त्योभन्दा बाहेक चाहिँ मैले अलिअलि सहयोग चाहिँ गरिराखेको हुन्छु। र मेन कुरा चाहिँ मेमोरी हो, यो पछिसम्म हेर्नलाई भयो नि त होइन, मेमोरी क्रिएट गरिदिने हो र मेमोरी पछिसम्म होइन।
मेन त मेमोरी
हाम्रो दुलाको नाम भनिदिनु ल, दुलाको नाम चाहिँ हाम्रो सुदीप।
दुलाको नाम सुदीप।
अब सुदीप चाहिँ दुला राजा अब काठमाडौँबाट भोलि आइपुग्छ होला, सुदीपलाई भोलि देखाउँला है। अनि अब बिहा चाहिँ अब 2-3 दिनपछि छ, त्यसपछि सुदीपलाई पनि देखाउँला। ऊ त लाज मान्दैन नि?
लाज मान्दैन खै मान्दैन होला, अहिलेसम्म आएको छैन।
क्यामेरामा कि? हेरौँला, त्यही पनि हामीले सोधिरहेको छ सबैलाई, सबैलाई कम्फोर्टेबल नहुनसक्छ नि त क्यामेरामा, कसलाई प्राइभेसी होइन। हामीले सबलाई सोधेर, फ्यामिली मेम्बर धेरै छौँ, सबैलाई सोधेर कोही कोहीलाई अप्ठ्यारो लाग्छ भने खिचेको छैन, कसलाई कम्फोर्टेबल हुनुहुन्छ भने मजाले खिचिराखेको छ। सेलरोटी सकेर नि
हजुरको माइजू त एकदम टु के अरे active, too active, too fast, super woman
Proactive, super woman, एनर्जी त हामीलाई नै आउनु नि यार कहिले कहिले।
हो।
हजुर पनि कम हुनुहुन्न
एनर्जी पास गरिदिनु भएको।
हजुर पनि कम हुनुहुन्न।
म त दिदीको तुलना छैन।
तर ताराफुको जाँगर देखेर चाहिँ मलाई कसम यार,
कसम यार मलाई त्यस्तै हुनु मन लाग्छ।
होइन के कस्तो जाँगर छ भनेको यो भगवान्, अल्छी नै नलाग्ने यार।
भने
हामीलाई त कस्तो झ्याउ लाग्छ नि।
अल्छी अगाडि ल्याउनु
यो चिम्टा चाहिँ हाम्रो बाउको पालाको चिम्टा जस्तो छ बिचरा मेरो। I miss by my.
मैले पनि चलाएँ त्यो चिम्टा त।
म उही त्यहाँ बसेर मुख धोएँ नि, कस्तो आमालाई मिस गरेँ मैले।
मैले त अहिले मुख धोएको कि यहाँमा कस्तो भएको बिहान म भक्कानेको।
मलाई सधैँ मिस गर्छु म आमालाई।
जहिले त्यहाँ बसेर मुख धोइरहनु।
हजुरहरू त अझै उता माथि पुरानो घरमा बाल्यकाल बितेको होला है?
त्यही भनेको त नि, तपाईँलाई पनि
हाम्रो बाल्यकाल त अझ माथि बितेको नि।
यो त पछि बनेको।
ए यो त यहाँ कस्तो थियो यो।
मसिनो भएछ कस्तो
है। अनि अलिअलि खस्रो त हुनुपर्छ नि सेलरोटी होइन?
हल्का खस्रो छ।
उयो धारामा थापा मन्जु
बोइल गर्ने त हो।
मुसाले खाइसक्यो रहेछ।
बोइल गरेर रोटीमा हाल्यो त।
यो त अलि ठुलो बनाएर उठ्यो हुन्छ होला।
साह्रै भएन भाउजू यो त।
अर्को ल्याएर ओछ्याउनु भने के?
म त अब तिनजना भइहाल्यो हाल्ने भनेर मैले नगरेको है।
ओके ठिकै छ, भइहाल्छ।
बाटो बना
Oh my God,
त्यसलाई नछु। टाँसिन्न भनेर स्टिकी हुन्न कि
अहिले जाम्मा
पात अनि कि प्लास्टिक।
यहाँ हाल्थ्यो।
पक्दिन्छ होला। तातो पानी होइन, मन्जु राखा हो लिनलाई पानी, धाराको पानी के तातो पानी खत्याइदेऊ न मारी। मिठो नभएर त फेरि थोरै हुन्न चिनी।
थोरै हुन्छ कि चिनी?
मधुबाम क्या हो,
पिठो थोरै छ क्या? के के को कालो हो कि यो?
ल जेको कालो भयो नि भयो, अब चामलको कालो हो कि?
त्यो चामलको उसको टुप्पा हो कि?
धान, लोकल धानको त्यस्तै निस्किन्छ कि?
यो लोकल चामलको हो यो?
म पनि यहाँ बसेर सेलरोटी मुछेकै हेर्नु पऱ्यो है, कसरी बनाइँदो रहेछ। सुरुमा चिनी मिसाइयो, त्यसपछि अब घिउ।
यो निकालेको थियो,
निस्किन्छ
हातले निस्केछ, हातले निस्केछ
छ नि यो पनि।
हातले।
ए सरी।
अब यसलाई घिउ हालेर पहिला मुछ्ने हो मजाले, अनि यो मुछेर भएपछि बल्ल पानी मिसाउने।
पानी मिसाएर
पानी नि फेरि के मन तातो कि चिसो? मन तातो।
म त किन्दै भट्टा जान परेको थियो है।
किन त हुनु नि पऱ्यो नि।
मोलको
जाने होइन माइत माइत
मोल लगेर
मार्चा लिन जान्छ नि त।
हामी लगेर राख्ने के गर्ने हो?
सेलरोटी नै थुप्रै पो पोल्नु पर्ने रहेछ। आम्मा, म त अघि त्यति मात्रै होला भनेको त। र यता चाहिँ बाह्रको तयारी हुँदैछ। ए ल बुढी है, तिमी त पहिला पनि बनाएको थियौ भनेको होइन?
उता युकेमा।
ए कहिले आउँछ?
राजन मामाको के? राजन मामाको
बुढीले बनायो, मलाई नि अब जोस आयो ट्राई गर्ने।
के अरे कुकुरको नाम लुसी होइन? हामी चाहिँ एकछिनमा हिँड्न जानुपर्छ दिसिका, सबै काम भ्याएर।
म माथि जाउँ।
अब मासु ल्यासी गरेर सब अब जा जा जा।
खै त नि आउँदै आउँदै।
अब चाहिँ हजुरहरू बनाउँदै गर्नु, म मेरो छोरीलाई खाना बनाएर अनि त्यो सिधा म यहाँ बनाउँछु।
बना, तैँले बनाएको ठिकै होला।
त्यो यहाँ फर्का नि त, यो जान्छ।
यतिको ठिकै होइन र मम्मी?
सानो सानो के
त्यो सामानहरू सबै त्यो
यताबाट जाने त्यो पाकेट
यताबाट लाने।
मलाई नि जोस आयो बुढीले बनाएको देखेर। माइजू कसरी रे? मैले यो बाह्र धेरै खाएँ, अहिलेसम्म बनाएको छैन।
पानी लिनुहोस् सब यहाँ।
पानी हो? ए
पानी र तेल मिक्स।
अनि अलि हेलाउनु।
हो दल्नुहोस् अनि अलिकति हातमा लिनुहोस् त।
ज्वाइँलाई गाइडेन्स गर्नु
धेरै भयो ज्वाइँ त्यो त, त्यसको आधा। हजुर, त्यो पनि धेरै भयो। पुर्याउनु पऱ्यो, जन्ती धेरै छन् रे।
यति ठिक छ?
हजुर।
अनि यस फ्ल्याट कसरी?
यस्तो गर्नु, हाल्नु।
हालिदिउँ? फ्ल्याट गर्नु।
यसलाई यस्तो बनाउनु, अलिकति गोलो गोलो बनाउनु, हान्नु, थिच्दै थिच्दै जानु, अनि बिचमा पल्टाउनु।
ए यो पहिलेबाट यस्तै केराको पातमा यो गर्ने?
हजुर, केराको सालको पात हो खासै, हामी टिपेको थियौँ नि हिजो।
ए
हो, त्यसमा हो।
सालको पात नभएर?
केराको पात, यो चाहिँ फुलको पात हो। यो के फुल भन्छ यसलाई?
ए फुलको पात हो।
लाउरे फुलको।
होइन, लाउरे फुलले सर्वदा।
ए सर्वदा फुल।
लाउरे फुलको फुल पात यत्रो भयो त।
अच्छा, लाउरे फुलको भन्दा सर्वदा फुल
भयो।
अलि अलि ठुलो बनाउनु त्यो टालिन्छ।
थिच्नु।
ए ल,
यस्तो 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 गर्नु थिच्नु।
हजुर।
फ्ल्याट बनाउनाले अनि यसलाई यस्तो घुमाइदिनु, यस्तो गरेर।
ए
अलिक मिलेन भयो।
अनि कसरी हाल्ने यसलाई?
अब यसलाई यस्तो गर्ने, यसरी निकाल्नु, यस्तो गरेर आयो। तेरो अलिक पानी धेरै लाउनुपर्छ। अनि यस्तो यस्तो गरेर यस्तो छोरी जोइदिनु।
सिधै हातमै।
ज्वाइँ साहबको राम्रो भएछ।
पानी भएन, पानी लाउनुपर्छ।
ए एउटा चाहिँ आफै बनाउँछ होइन, यस्तो गऱ्यो।
फेरि पानी लाउनु।
अलि धेरै पानी लाउनु है। पानी हजुरको फेरि त्यहाँ भएन भने फेरि चोप्दा हुन्छ।
ए
पखाइ सानो एकछिन तारा ठुलो दे.
हजुर। सेलरोटी योहरू दुःख त दुःख है।
सबै यो बाह्र
हिजो मैले आएर उताबाट आउनु बित्तिकै पिनेको चाहिँ यो।
हजुर।
आएर पिनेर
पिन्न नि गाह्रो, तर रमाइलो त रमाइलो। फेरि ग्रुपमा धेरै मान्छे भयो भने त म्यान पावर जुट्यो भने चाहिँ।
हिजो उताबाट आएर यसलाई पिनेर अदुवा अनि
ए अन्त साँच्चै यहाँ के के छ माइजू यो?
अदुवा, बेसार, नुन।
अदुवा, अदुवा बेसार नुन मात्रै हो?
हजुर, अलिकति खुर्सानी हालेको छु मैले हाल्न त, अलिकति टेस्ट ल्याउनलाई।
खुर्सानीको धुलो, चिल्ली पाउडर,
चिल्ली पाउडर अनि
इङ्ग्लिस पनि ठोकिदिउँ न।
बल्ल त एक दिन भएछ माइजू नेपाल आएको होइन, एकछिन त इङ्ग्लिस जानु पर्यो।
इङ्ग्लिस त जान्नु पर्यो नि अलिअलि।
जानै पर्यो, हिजो आएको मान्छे केबाट। हजुर, उता हातको
प्रकाशको त बोलाउनु भयो दाइले पनि यहाँ आउनुभएको थियो। ए झिके के भन्दा नि झिके होइन।
अघि झिके होइन भनेको छ।
चिनी र घिउ
ए
अनि के भन्छ
ए चापी है।
आज दुर्गा कहाँ गएछ?
चुल्हा बनायो,
चुल्हा बनाउनु भयो।
एउटा रेडी छ, एउटा बनाउनु पर्छ। खै ग्यासमा उहाँहरू ग्यासमा
सँगै हो।
मजाले पसिना आइन्छ होला।
नपुगे अहिले उ गर्ने भयो।
ए त्यो चुरा त के
घरको मान्छे त भात नखाए नि हो, कार्जेवादी त।
अब यहाँ भिजाएर राख्नु त।
भोलि
भोलि राम्रो हुन्छ है, भिजाएर राख्नु।
गीत गाउने मान्छेलाई
अब को तिमी उस्तै म उस्तै।
अनि गीत गाउने त्यो शान्ति दिदी।
खर्सानी यो फेरि अहिले फेरि उनीहरूको आफ्नै स्टाइल होला।
होइन होइन, मैले भनिदिइसकेको छु रेखालाई अहिले। म जाऊँ त भात खान।
जानु जानु जानु।
खै त्यो मैया कता गयो? ए यहाँ।
त्यसले त गर्दैन क्या।
कहाँ?
अलि ठाम्साहरू पनि त गरेन।
गर्दैन होला यो उ त होइन, ढलान ढलान छ होला यता।
अझ कमलाले पनि समातेन यो त के भएको यो?
यो राम्रो रहेछ।
चिम्टा ल हेर।
यो चिम्टा भन्दा चाहिँ ए त्यस्तो गर्ने हो, त्यही भएर हाम्रो रोटी नभएको अघि।
हावाले हुँदैन नि त फेरि। यताबाट दाउरा हाल्ने,
यता बस्यो भने पोल्दैन नि त फेरि।
पोल्ने चाहिँ कताबाट? उताबाट?
यता बसेर पोल्ने।
यता बसेर पोल्ने
ए तपाईँले भात खायो हो फुपूहरूले?
अँ खाएर।
खाए।
हामी त सबै खाएर।
ए हो, ल त्यसै हामी खान गयो।
कहिले?
त्यस्तो भने मैले।
हजुर त आज सपना त म त मरेको देखेँ
चटपटे मिठो बनाउँदो रहेछ क्या।
एक सोली सेलरोटी चाहिँ तयार भयो। यो चाहिँ हिजै ब्लेन्डरमा ब्लेन्ड गर्नुभएको के अरे, अघिको चाहिँ ढिक्कीमा कुटेर हो, ढिक्कीमा कुटेर ल्याउनु भएको छ।
यो बिहान बनाएको होइन र? बिहान बनाएको।
त्यो चाहिँ यहाँ चेलीबेटीको।
चेलीबेटीको भनिदिनु न भइहाल्यो नि।
ए यो चाहिँ चेलीबेटीको।
चेलीबेटीको चेली हो।
ए यो चाहिँ बिहेको लागि, यो चाहिँ बिहेको लागि पाक्दैछ।
यो बिहेको लागि, यो उता राख्नु।
अनि उता के हो बुढी, के पाक्दैछ?
Fried chicken.
Fried chicken. ओहो धुवाले ट्राई गर्ने, गर्नु गर्नु माइजू, ट्राई गर्नु। म त भात पनि खाइसकेँ।
बुढीले फ्राई गरेको भने चाहिँ मिठै होला नि, होइन माइजू?
गिलो त गिलो, स्वादिलो गिलो भने छिटो
मोलेको माइजूले।
उहाँले
छिट्दैन, सबै हुँदैन छिटो।
दुलाको आमा। र यहाँ चाहिँ कति ठाउँमा यहाँ आगो छ, त्यहाँ आगो छ, अघि न उहाँ, ए उता पनि, उता भित्र नि पोल्दै हुनुहुँदो रहेछ। त्यहाँ मासु पाक्दैछ, यहाँ सेलरोटी पाक्दैछ, यता भित्र पनि
दुईटा राख्दैन होला दिदी।
यहाँ पनि सेलरोटी पाक्दैछ।
तेल खाएन नि यो रोटीले। खाएन त नि त्यसले खाएन। तेल खाएन नि रोटीले खाएन। पिठो बिहान मिलायो भन्दा सक्यो है, सेरै छ।
यता बाहिर पनि पोल्नु भएको छ सेलरोटी। ओहो, ठुलो मान्छेले कति सानो ब्रोकली बोकेको भाग्यो फेरि। अर्ग्यानिक। हजुर, ए हस् हस्। यो चाहिँ चेलीको कोसेली होइन माइजू कि के?
हजुर, तर त चिया त पहिला गयो है।
आज कतिखेर गर्ने हो माइजू बेलुका?
अब हाम्रो त्यो मासु पाकिसकेपछि चाहिँ अब जाने बोकेर माथि बेलुका दिउँदै हुन्छ होला चाहिँ। अब
के भन्छ?
यस्तो छ नि छोरीको
पागल बनायो।
त्यो बाँकी हो, के हो यसलाई कता लाने होला?
पछि दुलै साटो हामी सबै रोइदिएका।
रुँदैन होला।
सिरु थापाले के अरे छोराको बिहामा त किन रो होला भनेर प्याज काटेको भएर रो होला भन्दै
रेडी।
हाम्रो कोसेली रेडी है, सेलरोटी।
त्यस्तो मान्छेलाई त रिस आफू चाहिँ राम्रो हाल्यो। झिक्ने मान्छे पनि राम्रो चाहिने के।
पुरा बानी निकालिसक्यो। अब एक अर्को लाग्यो।
माथि भयो होइन,
होइन
के लाग्छ ल।
होइन के बाहा
हो, ए हो त्यो बाहा।
एउटा उ त्यो होला।
भदैको बिहा खान आएको,
एउटा त समागर पनि लाने हो बाले।
ल मेरो गुच्चीको ब्याग।
भदैको बिहा खान आएको, सोली बोकेको।
माइजूको भागमा चाहिँ के पर्यो?
मेरो भागमा अचार। ल अगाडि सोली बोक्ने मान्छे अगाडि हिँड्ने होला नि त।
अचार,
मेरो रक्सी।
रक्सी।
अचारवाली, सोलीवाली, कुखुरावाली।
यता मामा चाहिँ,
मामा चाहिँ अब के वाली हो?
यता चाहिँ हाम्रो अनुज दाई।
भालेवाली।
कति मजाको भाले रहेछ। अब को को आउँदै हुनुहुन्छ मम्मी? अँ के है?
डराइसक्यो।
हो है, माया लाग्ने है।
मम्मी।
मम्मीले अघि नै पहिला बोलाइ झन् ऊ आफै ढिलो भयो।
अगाडि होला,
हामी माइत जान लाग्यो भदैको बिहा खानालाई। यो सोली बोकेर नमानेका ल हेर, मलाई सोली ए झुरुको बस्ने रे फेरि।
रक्सीको बोतल है एउटा हरायो, अहिले खोजौँ ल। ओ my God.
सबैलाई।
हजुर। अचारवाली। हजुर के
ल लिडरलाई।
रक्सीवाली। भालेवाला। भालेवाला।
आउनु न हजुर आमा, क्या मैले भित्र्याउने होला।
यस्तो राम्रो भइरहेछ।
आउने होइन, आउने होइन।
7500 पर्छ अनि पाल्दा उ गर्दा यता उता गर्दाखेरि त यो कामै छैन।
के अर्थ पर्यो? 7000 त यसो दानै खाइदिन्छ।
हजुर। यो त उयो आफूले खानालाई प्योर भनेर।
चाख्नु।
त्यति ऊ बाबुले नि
लिनु त।
के हो यो?
यो कान हो क्या।
कान साँध्नु भएको?
अँ, नुन खुर्सानी हालेर मोलेर साँधेको।
ल कविता, आधा यहाँ राख्थ्यौ, आधा लिएर जाउँ।
टेस्ट हुन्छ।
कान।
यति त किन दिनु, यति त हुन्छ नि, हामीले खायो
अब उहाँले
कुरकुरे हुँदो रहेछ, मिठो रहेछ।
नत्र ऊ ल।
हामी हाम्रै घरमा धोएर हामी घरमै लगेर राख्छौँ।
अहिले यहाँ लय नै आएको थियो।
मिठो रहेछ।
चाख्नु त मिठो हुन्छ।
अब आफ्नो यहाँ भइ भइ कहाँ अरू दिनु।
मामा लिनुभयो? मिठो रहेछ। हजुर। कस्तो मिठो पो हुँदैछ। त्यो कुरकुरे हुँदैछ।
कागरी हालिदिनु पर्यो।
नुन पिरो कुरकुरे हड्डी हुँदैछ।
पकाएको भन्दा यसरी पोलेर मिठो
हो।
त्यही हो।
सुन्दाखेरि कान हो तर मिठो हुन्छ।
पकाएको हुन्छ।
अनि पोलेको मिठो नि यो त।
दामी। चेलीहरू भित्राउने कार्य पनि भयो र बिहानदेखि विवाहको माहौल एकदम रमाइलो माहौल भइरहेको थियो र माथि मामाहरू चाहिँ अझै कालो सुँगुर, अब हामी मगरहरूको त स्पेसल सुँगुर बङ्गुरको मासु नै हो, कालो सुँगुर काटकुट गरेर सबै बन्दोबस्त गर्दै हुनुहुन्छ। र यसका साथसाथै आजको यो एपिसोड भन्दा पनि यो चाहिँ स्पेसल मेमोरी भन्न चाहन्छु यो भिडियोलाई। विवाह भनेको सबै फ्यामिली ग्यादरिङ भनेको एउटा स्पेसल मोमेन्ट हो। हामी मगर परिवारहरूको यो रीतिरिवाजबाट हुने कुराहरू भोलि पर्सि के हुन्छ त्यो पनि खिच्न पायो भने म देखाउनेछु। र फ्यामिलीहरू सबैजना भेटघाट भएर एकदम रमाइलो भइरहेको छ। धेरैजना विदेशबाट छुट्टी पनि आउनुभएको छ र गाउँघर यहाँ गोर्खा आउँदा एकदम रमाइलो लागेको छ। र म पनि भर्खरै त्यहाँ मासु काटेको ठाउँदेखि यहाँ तल यहाँ रिनाहरूको बाजेको मामा घर मूल घर हो यो। र म यहाँ आएर चाहिँ म अन्त्य गर्न चाहेँ भिडियो। यहाँ अस्ति नै पनि आएको, यहाँ माइजूहरू सबैको धेरै मेमोरिजहरू छ, यहाँ बाल्यकाल बिताउनु भएको। तपाईँहरूलाई के कस्तो लाग्यो आजको एपिसोड? गाउँघरको अर्ग्यानिक कुराहरूलाई तपाईँलाई एकदम रमाइलो लागिरहेको हुन्छ। आशा छ कि तपाईँहरूलाई एकदमै मन पर्यो होला। अहिलेसम्मकै मेरो युट्युबकै हाइएस्ट भ्यू भिडियो भनेकै गोर्खाको हो, जुन चाहिँ पहिला बिहे मगरको बिहे भनेर मैले राखेको थिएँ। हेरिसक्नु भएको छैन भने त्यो भिडियो पनि तपाईँले इन्जोय गर्न सक्नुहुनेछ। त्यो चाहिँ हाम्रो मामाको घर, मेरो ससुराली घर उता बुङकोट मास्की छापमा एउटा बिहेको भिडियो थियो, त्यो चाहिँ एकदम रमाइलो छ, त्यो पनि हेरिदिनु होला। तपाईँलाई यस्तो खालको भिडियो मनपर्छ भने भन्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। सबैजना एकदम काममा व्यस्त हुनुहुन्छ, अब त्यो झिलिमिली टाल्दै लाइट्सहरू डेकोरेसन गर्दै बिजी हुनुहुन्छ। म पनि क्यामेरा राखेर अब आफ्नो हात उता दिन चाहन्छु, सहयोग गर्न चाहन्छु भन्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कतै पनि नहुनुहोला। दुःख लागेको छ, केही बोरिङ भइरहेको छ भने सम्राट मगरको भ्लगमा गएर पहिलाका एपिसोडहरू फेरि पनि इन्जोय गर्न सक्नुहुनेछ, हेरिसक्नु भएको छैन भने। आजलाई यति नै, नमस्कार, झोरले अनि जय नेपाल।